कति राम्रा भजना आउन्। हे तेरिका, फेरि के आयो यस्तो? आइमै के भएको नि, आइमै बिग्रेका कस्तो कपडा लगाएको? हे तेरि, यस्तो टिभी पनि हेर्ने, बकवास टिभी।
के भयो?
हे ए केटा, तेरो पनि काम छैन है।
किन के भयो फेरि?
बिहानदेखि त्यो मोबाइलको कि के हो त्यो फोन समातेको छ, पक्राएको छ, पक्राएको छ, के हारेको यस्तो? यसको पनि बुद्धि छैन।
अरे बाबा यहाँ दाइ यहाँ हेर्दैछु त म, न्युज हेर्नु न, कस्तो राम्रो राम्रो न्युजहरू आएको छ। यहाँ हेर्नु त ल, यहाँ हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली भन्नुहुन्छ नेपालमा अब सबै मान्छे धनी हुने।
के न्युज?
ल हेर्नु त, ल हेर्नुहोस्, समाचारमा पढिरहेको छु, त्यत्तिकै टाइम वेस्ट गरे हो र मैले।
खोइ खोइ, आहा, समाचार पढेको होस्।
हजुर।
नेपालका प्रधानमन्त्री केपी शर्मा ओली अब नेपालमा कोही गरिब। आहा, हेर केटा, प्रधानमन्त्रीले यस्तो भनेपछि अब यहाँ म बस्दिनँ। म त
ए यो हावा कुरा हो के? तपाईँ जे पाए त्यसो विश्वास गर्नुहुन्छ?
के हावा कुरा भन्छस्? नेपालको प्रधानमन्त्री जस्तोले, त्यही पनि केपी ओलीले अब नेपालमा कोही पनि गरिब हुँदैनन् भनेपछि म बस्छु यहाँ। यो
तपाईँ बड्डा कुरा सुन, हावा कुरा गर्छ हाम्रो प्राइम मिनिस्टर होइन? तपाईँ त्यस्तै कुरा नसोध्न।
के मिनिस्टर, मन्त्री, प्रधानमन्त्री केपी ओली।
हजुर, प्रधानमन्त्री जहिले नि हावा कुराको के, तपाईँ हावा कुरा पछाडि लाग्ने भने
हेर केटा, यो पहिला जहिले यो हावा कुराको मतलब छैन। अहिले चाहिँ नेपालमा कोही पनि नेपाली जनताले गरिब हुनु पर्दैन भनेपछि यो प्रधानमन्त्रीले एकदम सही कुरा गरे हो। म त जान्छु, म जान्छु। म यस्ता खाडी मुलुकमा यो यत्रो गर्मीमा यत्रो दुःख गरेर किन दुःख गर्ने? त्यो पैसा कमाउन होइन? अनि नेपालमा भनिसक्यो त, अब नेपालमा च्याट्ट प्लेनमा जाने, फ्याट्ट एयरपोर्ट ओर्लिने, एयरपोर्ट ओर्लेको पछि त आहा धनी, त्यहाँबाट त धनी हुन्छ, धनी भयो। यहाँ आउने, यहाँ काम गर्ने, यहाँ दुःख अर्ने पनि पैसो कमाउनु हो।
बड्डा तपाईँ दिमाग खराब भया हुन्। हावा कुरा गरेको छ यो केपी शर्मा ओलीले। कहिले रेल ल्याउँछु भन्छ, कहिले पानी जहाज ल्याउँछु भन्छ, कहिले के भन्छ। खै त टिकट पाउने, कलकत्ता जाने पानी जहाजको टिकट पौष 16 गतेबाट पाउने भने खै त? हावा कुरा नभन्नु, त्यस्तै हावा कुरा हो कि नेपाली सबै जनताहरू धनी हुन्छ भन्ने सबै हावा कुरा हो कि दाजु।
यो
तपाईँ मेरो कुरा सुन बड्डा।
हेर केटा, यसको पनि बुद्धि चाहिँ भ्रष्टै भएछ। यत्रो वर्ष त कति वर्ष बसिस् यहाँ?
भयो 10 वर्ष।
10 वर्ष बसिस्, के गरिस् तैँले 10 वर्षसम्म के गरिस्?
अब नेपालमा बसेर के उखाड्थेँ म भन्नु त? नेपालमा तमले के गरे नेपालमा बसेर?
10 वर्ष हो।
रक्सी खाएको छ, हल्लिया छ, बरालिया छ, भाउजू त्यत्रो कल गरेर ल बाबु जसरी हुन्छ दाइ त बिग्रियो, रक्सी खाएर हल्लिएर बसेका छन्, ल लिएर जानु बाबु भनेर बल्ल बल्ल भिजिट भिजा मिलाए।
रक्सी रक्सी खाइन्छ, त्यो बडा एक दुई बोतल खाइयो होला रक्सी, त्यो कुन ठुलो कुरा भयो र? तर आउनु त आयो नि त, म यहाँ पैसा कमाउन भनेर आएको।
अरे
अब अहिले प्रधानमन्त्रीले सिधै ल नेपालमा कोही पनि गरिब हुँदैनन् भनेपछि अब म बस्छु।
तपाईँ बड्डा हावा कुरा जनर। अब केपीले हावा कुरा गर्छ भनेर तपाईँ पनि अब पुरै हावा कुराको पछाडि लाग्नुहुन्छ। पहिला रेल आउँछ, पानी जहाज आउँछ, दुनियाँ आउँछ भने यो सबै त्यस्तै हावा कुरा हो। नेपाली जनता सबै धनी हुन्छन् भन्ने कुरा हावा कुरा मात्रै हो। तपाईँ हावाका पछाडि चाहिँ लाग।
रेल आउँछ, पानी जहाज आउँछ, पो त्यतिखेर केपी ओलीले, हाम्रा प्रधानमन्त्रीले नेपाली जनता कोही पनि गरिब हुँदैन भनेर एकपल्ट भनेको थिए। अहिले के भने नेपाली जनता गरिबै हुँदैनन् भनेपछि म जान्छु। हेर केटा, तेरो पनि बुद्धि भए यत्रो 10 वर्ष बसिसकिस्, त पनि मसँग हिँड। तर म त जाने हुँ, एक जाने हुँ, दुई जाने हुँ, जाने हुँ म।
म त
मलाई यहाँ कसैले रोकेर रोक्दैन, तेरो त्यो बुद्धि तैसँग राख, म त जान्छु।
दाजु, म त अहिले जान्न, 2-4 वर्ष त बसिन्छ। नेपालमा केही पनि हुनेवाला छैन, सबै हावा कुरा मात्रै हो, केही पनि हुँदैन। यहाँ सुन्नुहोस्, तपाईँ पनि दिमाग लगाउनुहोस्, कुरा गर्नुहोस्।
के हावा फेरि?
यहाँ तपाईँ बड्डा दिमाग खराब भयो कि के भयो? हावाका पछाडि झन् लाग।
ए
भाउजूले त्यत्रो कल गरेर, त्यत्रो फोन गरेर ल बाबु दाइ त बिग्रे, रक्सी खाएर रात दिन हल्लिएर बसेका छन्, लिएर जानु भनेर भाउजू त्यत्रो कल गरेर मैले कुन दलाललाई पैसा दिएर भिजिट भिसामा मगाएँ तपाईँलाई यहाँ। अहिले तपाईँ नेपाल जाने कुरा गर्नुहुन्छ।
हेर भाइ, मगाइस् तैँले मलाई पैसो पनि दिस्, त्यो मान्छे कसलाई कुन चाहिँलाई पैसा खुवाइस् होइन दिस्, अब म तिर्छु नि, म त्यसै आयो तेरो पैसा खाइदिन्छु मैले, म तिर्छु तिर्छु।
मैले पैसा कुरा गरेकै छैन कि दाजु।
यो किन बोलाएको मलाई यहाँ?
तमी बड्डा मेरा कुरा सुन, पैसा कमा, 2-4 वर्ष बस दाजु। के अरे हाम्रो के अरे बालबच्चाहरू छन्, भाउजू छन्, पैसा कमाउन गएको,
बल्ल ल्यायो कुरो ठिक ठाउँमा। मैले पनि त त्यही भन्न खोजे हो। किन आएको म? पैसा कमाउन।
पैसा कमाउनु हो।
अहिले प्रधानमन्त्रीले के भने नेपालमा कोही पनि गरिब हुँदैनन् भनेपछि यहाँ पैसा कमाउने भने नि त्यही धनी हुनलाई पैसा कमाउने हो।
ओ my God.
अब सिधै सिधै धनी कसरी बस्ने?
ल भन्नु त कसरी कसरी धनी बन्नुहुन्छ? ल भन्नु मलाई, नेपालमा गएर हावाको कुरा पछाडि लागेर कसरी धनी बन्ने?
प्रधान केपी शर्मा ओली जस्तो हाम्रो प्रधानमन्त्रीले नेपालमा कोही पनि जनता गरिब हुँदैनन् भनेपछि सिधै धनी भयो, यसै भयो। एयरपोर्ट जानु पर्यो, अब यहाँबाट स्याट्ट एयरपोर्ट गइन्छ, फ्याट्ट एयरपोर्टबाट बाहिर निस्काइदिन् धनी, आफू चाहिँ धनी। अब त चाहिँ यहाँ काम गर बस, अझै 10 वर्ष बस, बुढो कपाल सपाल फुल्छ, अनि त्यहाँबाट अब के गर्ने?
ठिकै छ,
अन्त घाटमा जाने बेला नेपाल जाने।
म जेसुकै गरौँ यहाँ तम्रा कुरा पछाडि म लाग्दैन। ल साँच्चीकै नेपालै जाने हो भने ठिकै छ, केपीले पानी जहाज आउँछ नेपालमा भनेको छ, हो कि होइन? तपाईँ के गर्नुहोस् भने एक महिना 1-2 वर्ष बस्नुहोस्, 1-2 वर्ष पछाडि पानी जहाजकै टिकट काटेर सरर पानी जहाजमा नेपाल जानुहोस्, समुद्रबाट भएर। त्यो पनि सम्भव छ नि त। हावाकै कुरा गर्ने हो भने हावाकै पछाडि पर्नुहोस् तपाईँ, 1-2 वर्ष बस्नुहोस्, यत्रो खर्च भइसकेको छ, यत्रो मेहनत गरेर तपाईँलाई भिजिट भिसा निकालेको छ, तपाईँ बड्डा अहिले हावाको कुरा पछाडि जान लाग।
यो केटाको नि 10 वर्ष यो खाडीमा बसेर बुद्धि त पुरै खाडी नै हो कि माडी हो के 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 भइसकेछ। अब 3 वर्षसम्म यहाँ बस्ने म कसरी 3 वर्ष बस्ने? अहिले धनी हुने मान्छे अहिले धनी हुने अवसर पाइसक्यो, त्यो अवसर चाहिँ हाम्रो प्रधानमन्त्रीले दिइसके भनेपछि म अझै 3 वर्ष कुरेर धनी हुन्छु। अहिले ठाउँको ठाउँ धनी भइसकेँ, अब म नेपाल पुग्न पर्यो। हेर केटा, म चाहिँ जसरी नेपाल जाने हो, मलाई बरु एउटा टिकटको व्यवस्था गर्दै होइन भने म आफै गर्छु, म त लाग्छु। मेरो यो ब्याग यो झोला सोला कता छ, म त जाने।
बड्डा तपाईँ साँच्चीकै कुरा गर्दछौ कि हावाको कुरा पछाडि के गर्दछौ? साँच्चीकै कुरा गरे हो?
मैले बोले हो, म त्यस्तो बोल, म ढाँटे छु। तैँले भिसा पठाइस् म आउँछु भने म आइनँ यहाँ यो दुबईमा, यो कति गर्मी छ यहाँ।
तपाईँ साँच्चीकै जाने भए एकचोटि भाउजूसँग कुरा गरौँ, सल्लाह गरौँ भाउजूसँग। भाउजू रिसाउनुहुन्छ, त्यत्रो मेहनत गरेर भाउजूसँग कुरा गरौँ न त एकचोटि भाउजूसँग।
भाउजूको कुरा हेर्छ त के भाउजू? भाउजूको बालाई बासँग पनि कुरा गर्नु पऱ्यो भने गरिदिन्छु, अरू को कोसँग समाजसँग कुरा गर्नु पऱ्यो भने गरिदिन्छु, भाउजू मात्रै
अरे बाबा त्यस्तो होइन नि त, आमा बुवा हुनुहुन्छ, भाउजू हुनुहुन्छ, सबैसँग सल्लाह गरौँ। छोरोले यहाँ के कमाउला, बुढोले यहाँ कमाउला भनेर आशा गरेर बस्नु भएको छ। 3 महिना भएर रुममा बसेको छ तपाईँ, केही पनि काम छैन। तपाईँ बड्डा यत्तिकै हल्लिएर भन्दा सानोतिनो काम हर अनि नेपालमा 2-4 पैसा लगाएर जाऊ जाऊ।
फेरि पैसा, फेरि धनी भइसक्यो क्या सिधै, के को पैसा?
के भएको हाम्रो दाजु?
अब नेपालमा पुगेपछि धनी, नेपाल पुग्नु पर्यो, म नेपाल पुग्नु पर्यो, अरू मलाई थाहा छैन।
ल तपाईँ बड्डा साँच्चीकै जाने भए एकचोटि भाउजूसँग सल्लाह गर्नु, भाउजूसँग सल्लाह गर्नु, कुरा गर्नु, अनि त्यसपछि बिस्तारै के हुन्छ मिलाएर कुरा गरौँ। यहाँ भाउजूसँग कुरा गर्नु त तपाईँ, ल गर्नु भाउजूसँग कुरा।
हेलो, ए बुढी, म बोले के, म बोले, म बोले।
अलि बिस्तारै बिस्तारै बोल्नु न भाउजूसँग। के हो तपाईँ सुनिएन के हो?
के भन्छ यो हाँस्छ यो, कसलाई फोन लगाइस् र केटा?
राम्रो सुन्ने। अनि भाउजू तै हो, हेर्नु त भाउजूको फोन अन्धै भयो कि क्या हो?
ए अब हेर हेर बुढी, अब चाहिँ म यहाँ, म दुबईमा बस्दिनँ, म नेपाल फर्कन्छु। हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीले अब नेपालमा कोही पनि जनता गरिब हुँदैनन् भनेर भनिसके। यो यसको यो केटाले के गर्छ, मलाई हैरान बनाइसक्यो। म चाहिँ फर्किने हो जसरी पनि नेपालमा, म नेपाल आउँछु। अब म स्याट्ट काठमाडौँ झर्छु, काठमाडौँ झरेको भोलिपल्ट म सिधै धनी मान्छे। अब त पनि त तेरो नि भाग्य त गजबकै रहेछ, यस्तो धनी बुढाको बुढी हुन पाइस्, आहा। ल अब अरू केही पनि थाहा छैन, त भोलि ठ्याक्क मलाई भेट्ने, म भोलि एयरपोर्ट आउँछु, तँ पनि सकेसम्म त्यहाँ एयरपोर्ट आइजे, होइन भने ठिकै छ म आफै आउँला।
गयो यो बुढा
पहिला प्रधानमन्त्रीलाई भेट्न जान्छु, त्यो कता रे केटा, त्यो बालुवाटार, बालुवाटार हो कि कता हो, त्यहाँ जान्छु।
बालुवाटार
त्यहाँ गएर प्रधानमन्त्रीलाई भेटेपछि म घर आउँछु। अब भेट उतै हुन्छ, अब भेट उतै हुन्छ है, ल भेट उतै हुन्छ।
गयो, छैन बुढाको
ल ल फोनै राखिसकेको छ, के फोनै राखिसक्यो।
फोनै राखेको।
ल
अब तनावमा भाउजूलाई त्यत्रो टेन्सन भयो होला भाउजू, त्यही भएर तनावमा
टेन्सन होइन, खुसीले। अब बुढा यस्तो धनी, सिधै धनी हुने बुढाको बुढी भएपछि कहाँको तनाव हुने नि। खोइ मेरो खोइ यो झोला खोइ, ए म त जाने हो त, जेसुकै गर म जाने हो।
यत्रोको धनी हुन्छ बुढा। अब के गर्छौ गर।
ए यता रहेछ झोला। अब केटा म चाहिँ गएँ, म चाहिँ गएँ।
अनि टिकट सिकट त चाहिन्छ होला नि।
टिकट भने म जाम्ला, त्यो ट्राभलमा गएर म लिइहाल्छु नि टिकट। पैसा पनि छ कि छैन हेर्छु।
नसकिने नसकिने भयो, नसकिने भयो बुढा। ल छ नत्र अलिअलि मसँग छ, लिनु होइन।
छ पैसा छ, म जान्छु।
अब जाने नै हो भने अब यो 500 दिराम हो, यो 500 दिराम लिएर यहाँको 500, यसको 30,000 हुन्छ नेपाली।
ए आहा, यहाँको ल ठिक छ। अब हेर, अब त्यहाँ तँ पनि मैले त भने मान्दैनस्, अब तेरै बुद्धि ठुलो छ, अब 10 वर्ष बसिस् अर्को 10 वर्ष बस्लास् के अरे। अब म त जान्छु, म गएर फोन गर्छु, फोनमा कहिलेकाहीँ गफ गर्नुपर्छ।
साँच्चीकै जाने नै भए त अब केटाकेटीलाई कपडा सपडा यताउता एक दुई जोड लगिदिनु पर्यो।
होइन ए सिधै उतैबाट पैसा पाइन्छ, उतै धनी भएपछि उतै किनाउला नि, यस्ता यहाँको जस्तो कपडा नेपालमा पाइन्न।
म त नसकिने भने यो बुढासँग नसकिए भयो।
ल ल अब जान्छु, अब फोन गर्छु है त।
ल हुन्छ नि त, के गर्नु हस् ल।
ल म चाहिँ हिँडेँ।
अरे यो बुढा पनि के बुद्धि सकिएको कहिले यो हाम्रो हावा प्रधानमन्त्रीले पनि ठुल्ठुलो गफ गरेर दुनियाँ सपना देखाएर सोझा साझा मान्छेहरूलाई दुनियाँ सपना बाँडेर जिन्दगी नै बर्बाद पारिसक्यो। कसरी गुजारा चल्ने होला, यो देशको के हुन्छ होला भोलि गएर।